महाधिवेशन बोलाउने अधिकारलाई चाहिँ प्रत्याभूत गरेको छ, बोलेको छ, तर त्यसले चाहिँ निर्वाचनको एजेन्डालाई एलाउ गर्दैन।
विगतमा प्र्याक्टिस छ।
मेरो बुझाइ यति हो। त्यसले यदि खाली खाल्सा छ,
तेस्रो निर्वाचनको प्रतिस्पर्धा चाहिँ गराउँदैन नेतृत्व।
सुन्नुहोस्, खाली खाल्सा छ, यदि होइन केन्द्रीय कार्य समितिमा खाली खाल्सा छ, कुनै पदमा खाली छ, अथवा अविश्वासको प्रस्तावबाट चाहिँ कुनै पदलाई चाहिँ खाली गराइएको छ, सभापतिको पदलाई खाली गराइयो, कुनै पदलाई खाली गराइयो, किनभने त्यसलाई चाहिँ भनौँ जसरी निर्वाचित गरिएको छ त्यसलाई खाली गराउने प्रक्रिया पनि छ। त्यो प्रक्रियाबाट खाली गराइएको छ भने त्यो विशेष महाधिवेशनले निर्वाचन गर्न सक्छ। तर विशेष महाधिवेशनले खाली गराएको छैन भने अविश्वासको प्रस्तावले खाली हुन्छ भन्छ, अनि विशेष महाधिवेशनले खाली नभएको पदमा फेरि निर्वाचन गर्छु भन्छ। यो चाहिँ तालमेल मिलेको छ जस्तो मलाई लागेन
पछि महामन्त्रीद्वयको आह्वान र विधानको तालमेल मिलिरहेको छैन नेतृत्व चयनका सन्दर्भमा।
त्यो निर्वाचनको सन्दर्भमा चाहिँ। त्यसमा चाहिँ मैले जो विशेष महाधिवेशनको एजेन्डामा जुन कुरा उठाइएको छ त्यो उठाइएको एजेन्डा चाहिँ विशेष महाधिवेशनको एम्बिटभित्र
तर महामन्त्रीद्वयको क्षेत्र अधिकारभित्र पर्छ भनेर उहाँहरूको जिके छ।
होइन। यसो छ, क्षेत्राधिकार भन्नुभएको उहाँहरूले त अर्को कुरा होला, एजेन्डा चाहिँ उहाँहरूको क्षेत्राधिकारको होइन। एजेन्डा त त्यो विशेष महाधिवेशनले लिन सक्ने एजेन्डाको एम्बिट चाहिँ विधानकै विषय भयो। विधानमा चाहिँ के छ भने नियमित महाधिवेशनबाट निर्वाचन हुन्छ र त्यस्तो निर्वाचित पदाधिकारीलाई हटाउने व्यवस्थाहरू अविश्वासको प्रस्तावहरू छन्, अथवा चाहिँ कसैको राजीनामा हुनसक्छ, कसैको मृत्यु हुनसक्छ, कसैको अनुशासन कारबाही हुनसक्छ, त्यसले खाली हुनसक्छ।
अनि
त्यो खाली भएको पदमा ल विशेष महाधिवेशनबाट फेरि परिपूर्ति गरौँ भन्यो भने त्यसलाई कुनै अन्यथा भन्नु परेन। अब खाली भएको छैन भने विशेष महाधिवेशनले म नेतृत्वमा अर्कोलाई निर्वाचित ल्याउँछु भनेर भन्ने कुरो चाहिँ मैले चाहिँ त्यो त्यति व्यवहारिक रूपमा चाहिँ त्यो खाली नभएको पदमा फेरि नियुक्ति हुन्छ भन्दा हो, उहाँहरूले गरेको भए के हुन्थ्यो
तर पुस 27 र 28 गतेको विशेष महाधिवेशनले चाहिँ अहिले हामीले जे हुँदैन भनेको छौँ त्यही चाहिँ गर्न खोजिरहेछ।
त्यो चाहिँ उहाँहरूको हो। त्यहाँसम्म पुग्नु चाहिँ पुग्नु न, मैले चाहिँ त्यस्तो त्यति धेरै कुरामा उहाँहरूले चाहिँ नसोच्नु भयो होला भन्ने लाग्छ, मैले विश्वास गर्ने कुरा हो होइन। र नीतिमा मात्रै छलफल गर्छु भन्नुहुन्छ भने उहाँलाई त्यसले धेरै ठुलो आपत्ति पनि मान्न भएन होइन।
नीति होइन कि नेतृत्वमा चाहिँ छलफल हुँदैन।